चलचित्र चपली हाइटको तेस्रो सिरिज चपली हाइट 3 निर्माण हुने भएको छ। अर्जुन कुमारले निर्माण गर्ने यस चलचित्रको निर्माण घोषणा गर्ने तयारी चलिरहेको छ। यस चलचित्रलाई निकेश खड्काले निर्देशन गर्दैछन्। अर्जुन र निकेशले चलचित्र फाटेको जुदामा पनि सहकार्य गरेका थिए। चलचित्र निर्माण हुने पक्का भए पनि कलाकार र अन्य कुराको जानकारी भने बाहिर आएको छैन। यसैबीच यो वर्ष निकै सफलता पाउन सफल नायिका स्वस्तिमा खड्काले एउटा सिक्वेल चलचित्रको कथा पढिरहेको र आफूलाई मन परेको बताएकी थिइन्। तर उनले चलचित्रको घोषणा चाँडै नै हुने भन्दै नाम भने बताउन चाहेकी थिइन्। स्वस्तिमाले पढेको चलचित्रको कथा चपली हाइटकै भएको कुरा बुझिएको छ। साथै यो चलचित्रका लागि स्वस्तिमा फाइनल भएको खबर पनि बाहिरिएको छ। यद्यपि निर्माण पक्षले भने केही खुलाएको छैन। कार्तिक 8 गतेबाट मल्टी स्टार फिल्म पोइ पर्यो काली प्रदर्शनमा आउँदैछ। पहिलो पटक सौगात मल्ल, पूजा शर्मा, सृष्टि श्रेष्ठ र आकाश श्रेष्ठले स्क्रिन साझेदार गरेका कारण यो फिल्मको दर्शकमा निकै प्रतीक्षा रहेको छ। यस फिल्मलाई रिलिज अगावै स्योर सर्ट हिट मानिएको छ। शिशिर राणा निर्देशित फिल्मको हालै शीर्षक गीत खिचिएको छ। बालाजुमा रहेको चलचित्र विकास कम्पनीको स्टुडियोमा उक्त स्टुडियोभित्र भव्य सेट लगाएर फिल्मको गीत खिचिएको हो। गीतमा फिल्मका मुख्य कलाकार सबैलाई स्थान दिएको छ। रामजी लामिछानेको कोरियोग्राफी, शिव ढकालको छायाङ्कन रहेको गीतमा अर्जुन पोखरेलको सङ्गीत, रामचन्द्र काफ्ले र अन्जु पन्तको स्वर र नृपेश उप्रेतीको शब्द रहेको छ। अभिनेत्री पूजाले यो गीत फिल्मभित्र एउटा पूजामा घन्किने बताइन्। उक्त स्टुडियोभित्र भव्य सेट लगाएर फिल्मको गीत खिचिएको हो। गीतमा फिल्मका प्रमुख कलाकार सबैलाई स्थान दिएको छ। रामजी लामिछानेको कोरियोग्राफी, शिव ढकालको छायाङ्कन रहेको गीतमा अर्जुन पोखरेलको सङ्गीत, रामचन्द्र काफ्ले र अन्जु पन्तको स्वर र नृपेश उप्रेतीको शब्द रहेको छ। स्त्री फिल्मका मेकरले आयुष्मान खुराना, भूमि पेडनेकर र यमी गौतमलाई लिएर एक फिल्म निर्माण गरेका छन्। बाला नामक उक्त फिल्मको टिजर सार्वजनिक भएको छ। भर्सेटाइल एक्टरको रूपमा चिनिने अभिनेता आयुष्मान खुरानालाई सार्वजनिक टिजरमा पनि भिन्न लुक्समा देख्न सकिन्छ। अमर कौशिकले निर्देशन गरेको फिल्म दिनेश भिजन र जिओ स्टुडियोले निर्माण गरेका हुन्। फिल्म यही नोभेम्बर 22बाट प्रदर्शनमा आउँदैछ। यही 20 सेप्टेम्बरमा प्रदर्शनमा आउने फिल्म पल पल दिल के पासको सम्पूर्ण तयारी सकिएको छ। सोही अनुरूप फिल्मको पोस्टर सार्वजनिक भएको छ। सार्वजनिक पोस्टरमा फिल्मका मुख्य दुई कलाकार करण देवल र सहेर बम्बा रहेका छन्। केही साता अगाडि सार्वजनिक गरिएको फिल्मको टिजरलाई दर्शकले सकारात्मक प्रतिक्रिया दिएका छन्। सनी देओलले निर्देशन गरेको फिल्मका मुख्य कलाकार उनकै छोरा हुन्। फिल्म पल पल दिल के पासबाट नै सनी देओलले आफ्नो छोरा करणलाई बलिउडमा डेब्यू गराउँदैछन्। सन् 2020 को ईदमा रिलिज हुने भनेको नायक सलमान खान र नायिका आलिया भट्टको चलचित्र इन्शाअल्लाह प्रोजेक्टलाई निर्माण पक्षले स्थगित गरेको बताइएको छ। सन् 2020मा अब सलमानको चलचित्र किक 2 रिलिज हुने बताइएको छ। भन्साली प्रोडक्सनले भारतीय मिडियामा बताए अनुसार इन्शाअल्लाहको कामलाई स्थगित गरिएको छ र चाँडै नै नयाँ प्रोजेक्टको घोषणा गरिनेछ। यो सँगै लामो समयदेखि चर्चामा रहेको यो चलचित्र किन स्थगित भयो भन्ने चर्चा सुरु भएको छ। केही भारतीय मिडियाले कलाकारहरूले उच्च पारिश्रमिकको डिमान्डका कारण पनि तत्काल चलचित्र बनाउन नसक्ने अवस्था आएको उल्लेख गरेका छन्। सञ्जय लीला आफ्ना कलाकारहरूलाई प्रेम गर्छन् र उनीहरूको सुझावलाई ग्रहण गर्छन्, तर उनीहरूको हस्तक्षेप मन नपराउने भएका कारण पनि यो चलचित्र तत्काल नबन्ने अवस्था आएको बताइएको छ। सञ्जय लीला र सलमानको यो प्रोजेक्ट स्थगित भए पनि उनीहरू मिल्ने साथी रहेको भारतीय मिडियाले उल्लेख गरेका छन्। अब सन् 2020 को ईदमा सलमान खानको चलचित्र किक 2 र नायक अक्षय कुमारको चलचित्र लक्ष्मी बमको भिडन्त हुने भएको छ।